यो दाङको सरबरियामा म स्वयं घाइते भएको थिएँ। लगभग हाम्रो पहिले लडाइँ परिसकेको लगभग 2-3 घन्टापछि मात्रै मलाई चाहिँ रेस्क्यु गरेको थिए साथीहरूले। त्यतिखेर म हेरेँ वरपर सब साथीहरू चाहिँ ढल्या, सब साथीहरू शहीद भएका साथीहरूको बिचमा मलाई राखेको रहेछ कि साथीहरू शहीद भएका छन्। यताउता यता हेर्छु साथी ढल्या छ, उता हेरेछ साथी ढल्या छ। मलाई एउटा ढङ्गले ओहो साथी यत्रो साथीहरू गुमाइयो भनेर साह्रै पिर पऱ्यो कि साह्रै पीडा भयो। त्यही पनि फेरि अब के भने पीडा भए पनि शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने कुराले हामी प्रेरित थियौँ। त्यही भएर पनि हामी चाहिँ अब त्यो आफूलाई चाहिँ नि अब ऊ राख्नै पर्छ होइन, शक्तिमा बदलेर लड्न सक्ने फेरि पुनः ताजगी जोस जाँगर ल्याउनु पर्छ भन्ने कुरामा म स्पष्ट थिएँ। त्यही भएर स्पष्ट भएँ। त्यतिखेर चाहिँ म चाहिँ घाइतेहरूको उसमा राखेर चाहिँ कि मलाई अनि सबै अब लास्टमा चाहिँ लडाइँ फाइनल भयो। लडाइँ फाइनल भइसकेपछि लिन आउँदैन साथीहरूले। यसको मतलब मलाई लास्टसम्म लिन नआउने भन्ने त होइन, किनभने सबै साथीहरूलाई चाहिँ दाह संस्कार गर्ने हुन्थ्यो। तर कुरो के थियो भने अब मलाई घाइतेहरू अब सुरुमै अब लडाइँ सकिसकेपछि त्यहाँ जित भयो है, ल सफल भयो है ल लडाइँ भनिसकेपछि अब ट्रकमा लगेर लैजाने कुरा थियो कि लैजाने बेलामा मलाई त लिन आउँदैन, साथीहरू त जान आँटिसके। अनि एउटा चाहिँ घुम्दै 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 आउने बेला एउटा मेरो गाउँको भाइ रहेछ क्या, ए दाइ तपाईँ पनि घाइते हुनुभयो भने हो त भने भाइले चाहिँ बोकेर ट्रकमा हाल्यो। अनि हालिसकेपछि जाँदाखेरि हामी चाहिँ अब अरूले त अब शहीदहरूलाई दाह संस्कार गर्ने, त्यहाँका चाहिँ एमुनेसनहरू कति कब्जा भयो त्यो कब्जा गर्ने, अब गयो। हाम्रो घाइतेहरू चाहिँ अब फेरि एउटा हामीले चाहिँ घाइतेहरू सप्लाई गर्ने, अब उतातिर अब सुरक्षित स्थानतिर लैजाने भनेर चाहिँ हामीलाई ट्रकमा हाल्यो। ट्रकमा लगाएपछि राप्ती के अरे उसमा के अरे नदीमा चाहिँ हाम्रो चाहिँ ट्रक फस्यो कि त्यहाँ फ्याट्टै फस्यो। अब हामी अब त्यहाँ छिटछिटो सुरक्षित स्थानमा जाने भन्दाखेरि हाम्रो ट्रक ठ्याक्कै फस्यो कि। फसिसकेपछि अब हामी त्यहाँ ट्रकमा छौँ, माथिबाट दुई तिनवटा के अरे हेलिकप्टरले पुरै फरर पर फायर गरिरहेछ कि, हामी चाहिँ तल छौँ के। हो त्यतिखेरको पल पनि एउटा अविस्मरणीय हो कि। अब त्यतिखेर आर्मीलाई पुलिसलाई आर्मीलाई थाहा भएको भए त माथिबाट बम खसालिदिन्थ्यो होला नि, तर थाहा थिएन, किनभने त्यो ट्रकमा छन् भनेर त थाहा थिएन। त्यतिखेर चाहिँ पुरा हामी त त्यो बिचमा अड्डेका छौँ क्या, हामी छिटो सुरक्षित स्थानमा पुग्ने भन्दा ट्रक त यताउता हुन सक्दैन, हामी अब त्यहाँबाट हिँडेर जान सक्ने अब हालतका त थिएनौँ। अनि त्यो अवस्थामा ओहो भन्ने भयो क्या एकचोटि। अनि पछि चाहिँ यहाँ पछि चाहिँ इन्द्रजित थारू भन्ने दाङको नेता हो, उतिखेर चाहिँ सांसद हुनुभयो।
सांसद पनि हो।
पछि उहाँले चाहिँ एउटा थारू गाउँमा गएर एउटा ट्र्याक्टर लिएर आउनुभयो क्या। अनि ट्र्याक्टरमा चाहिँ हालेर हामीलाई चाहिँ घाइते हजुर हामी घाइतेहरूलाई चाहिँ अब त्यहाँ ट्र्याक्टरमा हालेर हामी चाहिँ सुरक्षित स्थानतिर लैजानुभयो। त्यसरी चाहिँ हामी चाहिँ पछि चाहिँ हामी हाम्रो उपचार समयमै भयो र चाहिँ म अहिले चाहिँ फेरि पछि चाहिँ के अरे ऊ भइसकेपछि पछि फेरि युद्धमै जोड दिएँ। फेरि
अब अविस्मरणीय क्षण त भयो, त्यो दुःखको कुरा सुनाउनु भयो होइन, एउटा खुसीको कुरा हुनसक्छ नि, जस्तै युद्ध जितेको बेला होस् अथवा अरू कुनै कारणले अहिले पनि साथीभाइहरूसँग एकदमै रमाइलो भएको पल त्यो युद्धका बेलामा सम्झिन लायक खुसीको क्षण बताइदिनुहोस् न।
खुसी त हामी अब यस्तो धेरै खुसी, अब लडाइँ जितिसकेपछि धेरै खुसी त हुँदैन थियौँ, किनभने लडाइँमा अब हाम्रा साथीहरू पनि गुमेका हुन्छन्। अब उतातिर आर्मी प्रहरी ढले पनि ऊ पनि आखिरी नेपाली नै हो। हामी अब आर्मी प्रहरीसँगको हाम्रो लडाइँ थिएन उतिखेर, हाम्रो लडाइँ भनेको तत्कालीन राज्य सत्तासँग थियो। हामीले त्यहाँ भनेको राज्य सत्तालाई चुनौती दिनु र हतियार कब्जा गर्नु हो। त्यही भएर सुरुमै हाम्रो कमान्डरहरूले माइकबाट माइकिङ गरेर ल तपाईँहरू अब हामीले सबैले घेरिसकेका छौँ तपाईँहरूलाई, तपाईँहरूले चाहिँ हतियार बुझाउनुहोस् भनेर पहिले नै हाम्रो चाहिँ भन्नुको कारण पनि त्यही हो। त्यही भएर चाहिँ उतिखेर चाहिँ अब सबै दुईतर्फको चाहिँ घाइते के अरे हुन्छन्, शहीद हुन्छन्, अब सबैले ज्यान गएको हुन्छ, त्यही भएर पीडा नै हुन्छ लडाइँ जिते पनि। तर एक ठाउँमा चाहिँ असाध्यै रमाइलो घटना छ के। के भयो भने उतिखेर चाहिँ म कलाकार थिएँ हेर्नुहोस् सुरुमा के, पछि लडाइँको कुरा होइन, एउटा घटना के। अनि म कलाकार थिएँ। कलाकार भइसकेपछि अब कलाकारमा हामी चाहिँ एउटा जनध्वनि भन्ने अभियान थियो रोल्पामा, प्युठानमा गइयो है। प्युठानमा चाहिँ कस्तो छ भने त्यहाँ मसालहरूको उतिखेर चाहिँ गढ भनेको प्युठान जिल्ला हो, नेकपा मसाल भन्ने अहिले पनि छ, मोहन विक्रम सिंहको पार्टी। अनि त्यहाँ जाने बेला त्यहाँ चाहिँ के रहेछ भने है माओवादीहरू आयो भने चाहिँ यहाँ चाहिँ उ नगर्नुहोस् है, खानासाना नदिनु, तिनीहरू भनेका माओवादी भनेका मान्छे होइनन्, तिनीहरू भनेका मान्छे होइनन्, अब तिनीहरू दारी जुङ्गा हुन्छ,
ए
तिनीहरू त पुरै ढाडी पनि पुरै यति यति आएका मान्छे जस्तै होइन, मान्छे होइनन् भनौँ न। तिनीहरू आउँछन्, आइसकेपछि केटीको कानको चाहिने पुरै चाहिँ बालासाला के के छ खोसेर लैजान्छन्,
ए हो
भनेर भने रहेछ क्या, खोसेर लैजान्छन्। केटा आयो भने केटीलाई तानेर लैजान्छ, केटी आयो भने केटालाई तानेर लैजान्छ भनेर भने रहेछ हेर्नुहोस् है।
ए
अनि हामी चाहिँ पुरै त्यहाँ अब गाउँबाट गएको जाँदै थियौँ, गाउँको नजिकमा चाहिँ नि लगभग 10-15 जना दिदीबहिनीहरू घाँस काटेर जान लागेका छन् कि।
हजुर
अनि हामी अब त्यहाँ जाँदै थियौँ, अब नजिक नजिक पुगेका थियौँ भनौँ न। ठ्याक्कै हामीलाई देखेर तिनीहरू त अब त्यही कुराको चाहिँ नि अब झल्को आयो होला नि त, अब माओवादीले त यस्तो गर्छ भन्ने भयो, किनभने बन्दुक सन्दुक बोकेको थियो हाम्रो टोलीले, मादल सादल बोकेको थियो, कोही अब हाम्रो सुरक्षामा उतिखेरको चाहिँ मिलिसिया भन्ने हुन्थ्यो क्या, छापा मार्दा लडाकु, तिनीहरूले हतियार बोकेका थिए। म त सानो थिएँ त्यतिखेर। अनि त्यसपछि चाहिँ हामीलाई देख्ने बित्तिकै त्यो त्यत्रो गोरु बारीसँग घाँसको बारीसँग दौड्यो क्या, दौडेर गयो क्या त्यहाँ नजिकै त्यो गाउँमा।
ओहो हजुर।
किनभने तिनीहरूलाई पहिले त्यो छ नि ओ भन्ने थियो नि, दौडेर त्यस्तो चाहिँ पुरा दौड भनेको त्यस्तो क्या, अनि दौडेर गयो क्या। अनि पछि हामी दौडेर गएर होइन दिदी किन त्यस्तो गर्नुभयो भन्ने त पछि बुझ्दै जाने बेला त कुरा त्यस्तो पो रहेछ क्या।